nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेससँग सम्बन्धित मगर कार्यकर्ताहरूले पार्टीले संविधान सभामा मगर समुदायको न्यून उपस्थिति गराएको चर्को आलोचना गरेका छन्। महामन्त्री कुलबहादुर गुरुङ उपस्थिति रहेको कार्यक्रममा उनीहरूले तेस्रो ठूलो जनसङ्ख्या भएको समुदाय भए पनि जम्मा 3 जनालाई मात्र निर्वाचित गरेकोमा उनीहरूले आपत्ति व्यक्त गरेका हुन्।
मगरहरूको जनसङ्ख्याको आधारमा समानुपातिक तर्फ पनि पार्टीले मगरहरूलाई अपहेलना, मगरहरूको अपहेलना गर्यो र यस समानुपातिकको सभासद मनोनयन भइसकेपछि पनि हामीले पार्टीमा डेलिगेसन गएका थियौँ।
नेपाल आदिवासी जनजाति संघ मगर समन्वय समितिद्वारा आयोजित संविधान सभामा कांग्रेसबाट निर्वाचित मगर सभासदलाई सम्मान गर्न आयोजित कार्यक्रममा उनीहरूले सबै समुदायको समानुपातिक उम्मेदवारी दिन नसक्दा कांग्रेसले हार्नु परेको दावी गरे।
र अहिले यति बेला नेपाली कांग्रेसलाई पनि सानसानो चोट लागेको महसुस हामीले गरेका छौँ, तर नेतृत्व पक्षले त्यो गरेको छ गरेको छैन मलाई थाहा छैन।
उनीहरूले कांग्रेस नेतृत्व मगर समुदायको समुचित प्रतिनिधित्व हुनुपर्नेमा पनि जोड दिए।
जबकि मैले पार्टी एक हुँदाखेरि केन्द्रीय सदस्य हुन पाएको थिएँ भने नेपाली कांग्रेसभित्रको मगरलाई के चाहिन्छ र देशभरिको त्यो हामीले जिम्मा पनि दिनुपर्छ। जब केन्द्रीय सदस्य दियो उसलाई एउटा अधिकार विहीन बनाएर हातखुट्टा काटेर फालेर कुन मगरले गर्न सक्छ या? हरेक कुरा राई लिम्बू र गुरुङ अनि त्यसपछि बाहुनले जिम्मा लिने विभागका कुराहरू अनि मगरलाई त ती प्रजातन्त्र काङ्ग्रेस फाटेकै बेलामा।
सारा मगरलाई भजाएर माओवादीले पार्टी त्यत्रो बनायो, 19-20वटा चाहिँ के भन्दा सिट ल्याइदियो। त्यहाँ त चाहिँ के भन्दा आदरणीय दाजु त्यहाँ हुनुहुन्छ, अनुहार देख्नुभयो होला कस्ता कस्ता आएको थियो। तर कङ्ग्रेसभित्र नि राम्रा चाहिँ के भन्दा क्रिम फिगरहरू जहाँ पार्टीको लागि काम गरेका थिए, तर चाहिँ उसलाई चाहिँ कङ्ग्रेसले माइनस गर्यो।
मगर समुदायको कांग्रेसप्रतिको गुनासो बारेको समाचार यति नै।
nepalnews.com.